ड्याडी, म यो उजाड पाखामा कसरी टाइम पास गर्ने? न यहाँ कुनै रेस्टुरेन्ट छ, न कुनै पार्क छ, न कुनै स्विमिङ पुल नै छ।
छोरी, तिमी चाहन्छौ भने म तिम्रो लागि एउटा नयाँ राम्रो स्विमिङ पुल बनाइदिन सक्छु, तर घोडा सिक्नुको लागि म तिमीलाई अनुमति दिन सक्दैन।
ओ ड्याड, why? सहरमा म कार चलाउन सक्छु, जीप चलाउन सक्छु, मोटरसाइकल हाँक्न सक्छु, जब त्यो घोडा किन चढ्न सक्दिनँ म?
छोरा, घोडा चढ्नु त्यति सजिलो काम छैन जति तिमीले सम्झिरहेको छौ। त्यो मूर्ख जनावरलाई ह्यान्डल गर्नु अलिकति मिस गर्यो भने तिम्रो ज्यानको रिस्क हुन सक्छ।
Dad, no risk no gain, at any cost. म हर्स राइडिङ सिक्छु, सिक्छु, सिक्छु।
छोरी, प्लिज जिद्दी नगर, बरु तिमी चमेलीलाई लिएर तलाबतिर जाऊ, त्यहाँ कमलको फुल फुलेको हुन्छ, राजहंसहरू पौडेको हेर्दा कति रमाइलो हुन्छ। तर प्लिज घोडा नो घोडा।
ओके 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 ड्याड, तर म तलाउमा होइन, सहर जान्छु। म आज नै सहर जान्छु ड्याड। यहाँ मेरो इच्छाको एउटा सानो पनि कदर हुँदैन भने म यहाँ बस्नु बेकार छ। राइट now dad, म आज नै सहर जान्छु।
नो छोरी, सहर जाने कुरा नगर प्लिज। ल ठिक छ, त्यसो भए तिम्रो घोडाको ट्रेनिङ भोलिदेखि नै स्टार्ट गरिदिन्छु।
Oh dad, you are so great.
Okay. होसे, ए होसे,
होसे खोइ कहाँ छ? कहाँ छ? होसे, ए ए होसे।
ए गुलफन्डे, त यो बाँसमा चढेर यो बाँसलाई नुवा, म चङ्गा निकाल्छु।
चङ्गा तान्छस् कि मलाई फसाउँछस्? मलाई तेरो यति कुरा नि विश्वास लाग्दैन हेर। अस्ति पनि बेकुफ बनाएर मलाई छाना चढाउन लगाए, उहाँ होसेले भेटेर झल्लो हुन्जेल चुट्यो। बरु म बाँस ल्याउँछु, त चङ्गा तान्न।
हो ल, कुरो बुझ्नुभयो त भाइ साहब? सबभन्दा पहिला चाहिँ यो यसलाई चाहिँ रिकाब भन्छन्, यसमा चाहिँ गोडो घुसाउने है। त्यसपछि आएर यो लगाम यसलाई चट्ट दह्रो गरी समाउनु पर्छ। अनि आफ्नो जिउलाई अलिकति अगाडि चट्ट झुकाएर बसेपछिलाई घोडो त ए आफै दौडिन्छ कडा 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 लाएर।
ए हो, त्यसो भए तिमीले मलाई एकचोटि चढेर देखाउ नि त।
ल अब कुन ठुलो कुरो भयो त? होस प्रसाद गए अब यस्तो घोडो चढ्ने त मेरो 22 वर्ष लामो अनुभव छ नि।
ओके, पहिला चढेर त देखाउ।
ल ल यो समाउनुहोस्। ए यी चट्ट यसरी यहाँ गोडो राख्ने है, अनि चट्ट लाएर यसरी बस्ने, यो लगाम भयो। मार्यो बुझाले निस्किन्छ।
के हेर्छौ प्रिय? यो ठाउँमा मान्छे आउँछ भनेर डर मान्नु पर्दैन। बस, यो ठाउँमा मान्छे त के, चरा चुरुङ्गीले पनि च्याउन आउँदैन। पर्खाइ म हेलमेट राख्छु। खै औँला हेरौँ त, कति राम्रो औँला।
खै छड, मैले तेरो 22 वर्षको एक्सपिरियन्स हेरिसकेँ। अब त यहाँ बसेर मेरो 22 सेकेन्डको एक्सपिरियन्स कस्तो छ हेर। खैले।
प्रिय, मैले तिमीलाई भनेको थिएँ नि, यो सुनसान ठाउँमा मान्छे त के, चरा चुरुङ्गी पनि आउन सक्दैन। भिलेन,